सम्पूर्ण रमाइलो टिभी हेरेर बसिरहनुभएका आदरणीय श्रोता तथा दर्शकवृन्दहरूमा म सङ्गीतकार बीबी अनुरागीको तर्फबाट साङ्गीतिक अभिवादन, न्यानो अभिवादन टक्राउन चाहन्छु। रमाइलो टेलिभिजनले नियमित रूपमा प्रसारण गर्दै आइरहेको यो बेस्ट अफ प्रोग्राममा बेस्ट अफ बीबी अनुरागी टाइटलमा मेरा उत्कृष्ट सिर्जनाहरूसहित मलाई चाहिँ प्रस्तुत गरेको छ र म स्वयं उपस्थित भएर आफ्ना साङ्गीतिक यात्राको बारेमा, साङ्गीतिक जीवनको बारेमा र मेरो चाहिँ व्यक्तिगत एउटा जीवनीको बारेमा र मेरा चाहिँ उत्कृष्ट सिर्जनाहरूको बारेमा केही कुराहरू गर्न गइरहेको छु। कृपया यहाँहरूले सुनिदिएर प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा पनि राखेको छु। र सबभन्दा पहिला म चाहिँ मेरो चाहिँ बारेमा थोरै कुरा गर्न गइरहेको छु। म चाहिँ बागलुङ जिल्लाको भकुण्डे, त्यति बेलाको गाविस, अहिलेको बागलुङ नगरपालिकामै परेको छ, वडा नम्बर 10 पर्छ अहिले नगरपालिकाको, बागलुङ भकुण्डेमा जन्मेको हुँ र मैले चाहिँ त्यही गाउँमा नै पढेँ, त्यही गाउँमा नै हुर्केँ र गाउँठाउँमा हुने मेरा चाहिँ गाउँमा हुने विभिन्न सांस्कृतिक, साङ्गीतिक विभिन्न गतिविधिहरूमा मैले भाग लिन्थेँ। मेरो स्कुलको शिक्षा दीक्षा पनि त्यही गाउँमा नै भएको हो। भैरव माध्यमिक विद्यालयबाट मैले एसएलसी पास गरेको हुँ र मैले चाहिँ सुरुमा भर्ना भएको स्कुल पनि त्यही नै हो। कख सिकेदेखि एसएलसी दिँदासम्मको मेरो शिक्षा भैरव माध्यमिक विद्यालयमा भयो। र मेरो बाल्यकाल चाहिँ को कुरा गर्नुपर्दा म बाल्यकालमा चाहिँ अत्यन्तै अलि बढी नै चकचके स्वभावको चाहिँ थिएँ अरे सानैदेखि नै। उत्तरार्धतिरको मात्रै मलाई याद छ, सुरु सुरुतिरको चाहिँ त्यति याद हुँदैन। आमा बाबाहरूले मलाई स्कुलमा भर्ना गर्नुभयो। स्कुलमा भर्ना गरेपछि के कारणले हो मलाई स्कुल जानै मन नलाग्ने। म स्कुलमा चाहिँ पठाउनको लागि मलाई धेरै गाह्रो हुन्थ्यो अरे। स्कुल जान भनेपछि फिटिक्कै नमान्ने मेरो त्यस्तो स्वभाव थियो भनेर अहिले पनि मेरो आमाले कुरा गर्नुहुन्छ। अनि मलाई चाहिँ स्कुल पठाउनको लागि के अरे बाजागाजाहरू किनिदिएर फकाउनुहुन्थ्यो। मैले चाहिँ नि त्यति बेला हाम्रो पालामा नर्सरी केजी भन्ने थिएन, एकैचोटि एक कक्षामा भर्ना हुन्थ्यौँ र एक कक्षामा भर्ना भएपछि एक कक्षामा बाटै हाम्रो पढाइ सुरु हुने। मैले चाहिँ मादल किनिदियो भने म स्कुल जान्छु भनेर चाहिँ भनेपछि मलाई कता कताबाट चाहिँ मादल खोजेर ल्याइदिनु भएर अनि म चाहिँ स्कुल जान थालेको भन्नुहुन्थ्यो। र मलाई सम्झना छ त्यति बेला मेरा चाहिँ नि एउटा बाल्यकालका खेलौनाहरू, बाल्यकालमा खेलाउने खेलौनाहरू अधिकांश बाजागाजाहरू हुन्थे। मसँग मुरली हुन्थ्यो, बाँसुरी हुन्थ्यो, मादल हुन्थ्यो, सारङ्गी हुन्थ्यो। सारङ्गी अलि पछि हुन्थ्यो, पहिला थिएन। त्यसरी चाहिँ बाजागाजा बजाउनमा, गीत गाउनमा मेरो सानैदेखिको अत्यन्तै रुचि थियो। गीत लेख्ने पनि गर्थेँ, कम्पोज गर्ने पनि गर्थेँ। कसरी तानिएँ म यो गीत सङ्गीतमा, के कारणले मलाई चाहिँ यो गीत सङ्गीतले यति मोहित बनायो भन्ने कुरा मलाई चाहिँ थाहा छैन। सायद मेरो घर परिवारको वातावरण पनि हो कि, आमाले गीत गाउनुहुन्थ्यो, आमाको प्रभाव परेको हो कि, दाजुहरूले गाउनुहुन्थ्यो, बजाउनुहुन्थ्यो, उहाँहरूको प्रभाव परेको हो कि, कसरी परेको हो त्यो मलाई थाहा छैन। रेडियोबाट थुप्रै गीतहरू सुनिन्थ्यो। गीत रेडियो त मैले चाहिँ घाँस दाउरा गर्दा, बाख्रा चराउन जाँदा, वनपात जाँदाखेरि, मेलाहरूतिर जाँदाखेरि साथमै मैले रेडियो लिएर हिँड्थेँ। मलाई चाहिँ गीत सङ्गीतले अति नै चाहिँ मोहित बनाएको थियो, मोहनी लगाएको थियो।
गाउँमा मेरो गाउँदेखि लगभग 1-1.5 घन्टाको पैदल बाटोमा गन्धर्वहरूको बस्ती छ, बलेवा भनिन्छ रहेछ त्यहाँ भनौँ न। त्यहाँबाट चाहिँ गन्धर्वहरू गाउँमा सारङ्गी लिएर गाउँका भनौँ न कथा व्यथाहरू सुनाउँदै चाहिँ आउनुहुन्थ्यो घर घरमा। उहाँहरूले चाहिँ सारङ्गी बजाएर गाइरहँदाखेरि म स्कुल छोडेर उहाँहरूकै पछि पछि डुल्थेँ। उहाँहरूको सारङ्गीलाई चाहिँ एकचोटि छुन पाए कस्तो हुन्थ्यो, एकचोटि चाहिँ ट्याङ्ग बजाउनु पाएदेखि चाहिँ गति परिन्थ्यो जस्तो चाहिँ महसुस हुन्थ्यो। र उहाँहरूसँगै गाउँ डुल्ने, उहाँहरूको झोला बोकिदिने, अनि म झोला बोकिदिन्छु तपाईँहरूको, मलाई एकचोटि सारङ्गी चाहिँ छुन दिनुहोस्, एकचोटि म बजाएर ट्राई गर्न दिनुहोस् भन्ने उहाँहरूसँग गीत पछि पछि पनि गाउने मैले गर्थेँ। उहाँहरूको सारङ्गीले पनि मलाई बेसरी मोहित बनाएको थियो। साँझ मैले चाहिँ घरमै उहाँहरूलाई बास बस्न ल्याउँथेँ अनि घरमा चाहिँ उहाँहरूले बोराभरि चाहिँ सँगालेको, दिनभरि डुलेर सँगालेको मकै मेरै घरको चाहिँ पिँढीमा खनाइन्थ्यो र मैले त्यो मकै छोडाउनको लागि चाहिँ सहयोग गर्थेँ। अनि उहाँहरूको सारङ्गी एकछिन बजाउने म मौका पाउँथेँ मैले एकैछिन, बिग्रिन्छ बाबु भनेर धेरै बेर त दिनुहुन्न थियो। त्यस कारणले चाहिँ पछि मलाई एउटा सारङ्गी चाहिँ चाहियो, तर चाहिँ त्यो सारङ्गी किन्ने ठाउँ पनि थिएन। त्यो किन्ने ठाउँै भए पनि किन्न सक्ने चाहिँ हैसियतै पनि थिएन। घरमा चाहिँ सारङ्गी के को लागि चाहियो, कापी कलम त चाहिँ राम्रोसँग जुटाउन नसक्ने परिवारको मान्छे सारङ्गीको डिमान्ड गर्छ भन्ने खालको पनि हुन्थ्यो। अनि मलाई चाहिँ यो सारङ्गी कसरी बनाउने कसरी बनाउने भनेर मैले चाहिँ लगभग 4-5 कक्षादेखि नै मैले सारङ्गीलाई एकदम फलो गरिरहेको थिएँ। बाँसुरीहरू, मुरलीहरू, मादलहरू त मैले चाहिँ बाँसुरी र मुरली विशेष मैले धेरै बनाएँ, धेरै फटालेँ, धेरै टुक्रा पारेँ, धेरै नयाँ बनाएँ, धेरै चाहिँ बिगारेँ, त्यो साध्य छैन। लगभग चाहिँ 7 कक्षा पढ्ने बेलातिर मलाई सारङ्गी बनाउने एकदम चाहिँ लहर चल्यो। अनि मैले चाहिँ सारङ्गी बनाउने काठ तिनै गन्धर्वहरू जो चाहिँ घर घरमा डुल्दै आउनुहुन्थ्यो, उहाँहरू चाहिँ अत्यन्तै प्रखर चाहिँ कलाकार भन्न रुचाउँछु मैले। यति मिठा शब्दहरू आफ्नै रचनामा, गाथाहरू होइन, त्यति बेलाको चाहिँ नि पत्रकारहरू पनि हो जस्तो लाग्छ, किनकि उहाँहरूबाटै हामीले कहाँ कहाँ के के घटना घट्यो चाहिँ थाहा पाउँथ्यौँ। उहाँहरूले चाहिँ धेरै कुराहरू सिकाउनुहुन्थ्यो हामीलाई र उहाँबाट मैले चाहिँ सारङ्गी बनाउने आइडिया लिएँ। उहाँले चाहिँ खिर्रोको रुखको सारङ्गी हुन्छ भन्नुभयो। अनि खिर्रोको रुख खोज्नलाई मैले चाहिँ गाउँभरि डुलेँ, खिर्रोको रुख चाहिँ सारङ्गी बनाउने साइजको कतै पनि भेटिएन। त्यहाँ एउटा चाहिँ नि खोला खर्क भन्ने चाहिँ ठाउँ छ, त्यो हाम्रो एक अत्यन्तै फेमस एकदम प्रसिद्ध मन्दिर भैरव थान भनिन्छ हामीले। भैरव थानको तल तल चाहिँ अत्यन्त अनकन्टार चाहिँ जङ्गल छ। त्यो जङ्गलमा म खिर्रोको रुख मैले चाहिँ भेटाएँ। दिउँसोमा घुम्दै जाँदा भेटाएँ, तर त्यहाँ त्यो संरक्षित वन भएको हुनाले, सामुदायिक वन भएको हुनाले काट्न पाइन्न थियो। म राति चाहिँ एकजना साथीलाई लिएर मध्यरातमा चाहिँ त्यो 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 जङ्गलमा मैले चाहिँ त्यो खिर्रोको रुख काट्न चाहिँ गएको छु। अहिले चाहिँ म अहिले एक्लै चाहिँ अहिले पनि म त्यो बाटो दिउँसै पनि हिँड्न चाहिँ डर लाग्ने ठाउँ हो त्यो। तर त्यति बेला चाहिँ केले तान्यो खै डर लागेन। त्यति बेला चाहिँ त्यो साथी र म गएर मध्यरातमा चाहिँ रातभरि लाएर त्यो खिर्रोको रुख काटेर बिहान पख घरमा लिएर अनि सारङ्गी चाहिँ मैले बनाएको छु। त्यति बेला मैले 8 कक्षामा पढ्थेँ। त्यही सारङ्गीबाट मैले सारङ्गी बनाउने अभ्यास गरेको हुँ। अनि त्यसपछि एसएलसी पास गरेपछि म चाहिँ पृथ्वीनारायण क्याम्पस पोखरामा पढ्न आएँ। त्यति बेला अब धेरै कथा व्यथाहरू छन्। अब यो छोटो समयमा चाहिँ भनेर पनि साध्य पनि नहोला। अब म मेरो चाहिँ नि पहिलो सिर्जनाको कुरा गर्न गइरहेको छु। सिर्जना त मैले चाहिँ 2051 सालदेखि नै गरेको हुँ। 51 सालबाट नै मैले रेकर्डिङ, मेरो पहिलो रेकर्ड भएको 2051 सालमा नै हो। तर त्यति बेला 51 सालमा भएका गीत अनि त्यसपछि 52 53मा परिवेश ब्यान्डमा आबद्ध भएँ। परिवेश ब्यान्डका गीतहरू पनि राम्रै चले। तर मलाई चाहिँ 2055 सालमा एउटा गीत, आधुनिक गीत उडेर जुन छुन्छु भन्थेँ भन्ने गीत जब मैले त्यो बेलामा चाहिँ गरेँ र त्यो गीत चाहिँ बजारमा आएपछि त्यसले चाहिँ अत्याधिक चर्चामा ल्यायो मलाई। त्यो गीत नै मेरो चाहिँ एउटा साङ्गीतिक जीवनको एउटा कोसेढुङ्गा साबित भयो। त्यही गीतको कारणले चाहिँ मैले धेरै गीतहरू कम्पोज गर्ने अवसर पाएँ। धेरै भनौँ न एउटा साङ्गीतिक आफ्नो जीवनलाई चाहिँ एउटा सङ्गीतलाई चाहिँ व्यवसाय बनाउन सकेँ। अब त्यो गीत चाहिँ 2055 सालमा राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा रेडियो नेपालले गर्थ्यो वार्षिक उत्सवको अवसरमा। त्यति बेला रामभक्त जोशीज्यूले त्यहाँ रेडियो नेपालमा ल्याएर गीत प्रस्तुत गर्नुभयो र उहाँले चाहिँ त्यो गीत चाहिँ बाट रामभक्त जोशीज्यू र त्यसैका गीतकार राजकुमार बगर, गीतकार र गायनतर्फ यो गीत जब प्रथम भयो त्यसपछि चाहिँ मेरो चाहिँ एउटा भनौँ न साङ्गीतिक यात्राको ढोका खुल्यो। यो गीत चाहिँ राजकुमारजी र म रुम पार्टनर भएर पृथ्वीनारायण क्याम्पसमा अध्ययनको सिलसिलामा बस्थ्यौँ। त्यति बेला म चाहिँ एउटा सङ्गीतको एउटा सामान्य भर्खर सुरुवात गरेको विद्यार्थी थिएँ। भोला प्रसाद राईसँग म दिनदिनै सङ्गीत सिक्न जान्थेँ। राजकुमारजीले गीत लेखिरहनुहुन्थ्यो। मैले चाहिँ गीत कम्पोज गर्ने क्रममा, रियाज गर्ने क्रममा राजकुमारजीको गीत को शब्द त्यहाँ मिलाएर चाहिँ कम्पोज गरिएको हो। यो गीत चाहिँ म अहिले यहाँ राख्न गइरहेको छु। धन्यवाद। यो गीत चाहिँ हेरिहाल्नुभयो, यहाँहरूलाई कस्तो लाग्यो? त्यति बेला चाहिँ भिडियोहरू त्यति क्वालिटीको चाहिँ बन्थेनथे, भिडियोको कारणले गीत चल्ने हुन्थ्यो। अहिले त समय पनि धेरै परिवर्तन भयो। आजकलका गीतहरूमा जस्तो चाहिँ यसको उत्कृष्ट चाहिँ नहुन सक्छ। म पनि एउटा चाहिँ सिखारु सङ्गीतको विद्यार्थीले कम्पोज गरेको गीत हो। यहाँहरूले चाहिँ हेरेर प्रतिक्रिया दिनु नै हुनेछ भन्ने आशा राखेको छु। अब त्यस पछाडि चाहिँ यो गीत चाहिँ बजारमा आइसकेपछि मैले थुप्रै गीतहरू मार्केटमा चाहिँ ल्याएँ। धेरै गीतहरू चाहिँ मेरा चाहिँ गीतहरू चाहिँ कति चले कति चलेनन्, धेरै नै गीतहरू मैले चाहिँ कम्पोज गरेँ, एरेन्ज पनि गरेँ। म पोखरामा नै थिएँ त्यति बेला यो गीत गर्ने बेलासम्म, र पोखरामा नै मैले चाहिँ विभिन्न चाहिँ ब्यान्डहरूको लागि गीतहरू चाहिँ लेखेँ पनि, कम्पोज पनि गरेँ। परिवेश ब्यान्डमा चाहिँ विशेषमा आबद्ध रहेँ। परिवेश ब्यान्डका गीतहरू पनि यहाँहरूले सुनिरहनु भएको छ मेरा सिर्जनाहरू। पोखरामा मलाई चाहिँ पोखराको सुरुवाती चरणमा अलिकति केही इकोनोमिकल मलाई समस्याहरू पनि थियो। मेरो बाबा चाहिँ एसएलसी बित्दा बित्तिकै बित्नु भएकोले मेरो पारिवारिक जिम्मेवारी पनि थियो, घरको जिम्मेवारी पनि थियो। मेरो भाइ बहिनीहरू, साना साना भाइ बहिनीहरू चाहिँ थिए र तिनीहरूलाई पनि मैले झन्डै झन्डै पोखरामा ल्याएर चाहिँ मैले पढाइरहेको थिएँ। जनतन चलिरहेकै थियो भन्दा हुन्छ लगभग। अनि मैले चाहिँ पोखरामा फेवा डिजिटल रेकर्डिङ स्टुडियोमा अनि बार डिजिटल रेकर्डिङ स्टुडियोमा विशेष, र त्यहाँ चाहिँ मैले सङ्गीत संयोजन एरेन्ज गर्ने काम चाहिँ मैले पाइरहेको थिएँ तिनीहरू स्टुडियोहरूबाट। र मेरो एरेन्जलाई चाहिँ नि त्यहाँ एकदमै धेरै मन पराइन्थ्यो र धेरैजनाभन्दा धेरैजना मलाई एरेन्ज गर्नको लागि आउनुहुन्थ्यो। र एरेन्ज गर्ने क्रममा त्यहाँ एरेन्ज गरेका गीतहरू मैले काठमाडौँमा ल्याएर पनि इन्सर्ट गर्थेँ। काठमाडौँका स्टुडियोहरूमा पनि रेकर्डिङ हुन्थ्यो मेरा गीतहरू। र काठमाडौँमा रेकर्डिङ गराउन आउने क्रममा मेरो भेट यस्तो व्यक्तिसँग भयो कि जुन व्यक्तिको चाहिँ अहिलेसम्म मैले चाहिँ अभिभावकत्व पाइरहेको छु, आदरणीय दाजु नारायण रायमाझी हुनुहुन्छ उहाँ। र उहाँले मलाई पोखराबाट काठमाडौँ सिफ्ट गराउनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र तपाईँ काठमाडौँ नै बस्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। काठमाडौँमा उहाँको एकदमै चलेको लोकप्रिय स्टुडियो रिमा डिजिटल रेकर्डिङ स्टुडियोको एउटा अफिसियल सङ्गीत संयोजक एरेन्जरको रूपमा मलाई चाहिँ जागिर दिएर चाहिँ उहाँले 2060 सालमा काठमाडौँमा मलाई स्थापित गराउनु भयो। उहाँको धेरै गुणहरू छन्, अहिले चाहिँ बयान गर्न साध्य हुँदैन। मैले जिन्दगीमा अत्यन्तै आदर सम्मान गर्ने मध्येका एकजना व्यक्तित्व चाहिँ हुनुहुन्छ उहाँ। र उहाँकै रिमा डिजिटल रेकर्डिङ स्टुडियोमा एरेन्ज गर्ने क्रममा एरेन्जरको रूपमा मैले थुप्रै गीतहरू एरेन्ज गर्ने, विभिन्न किसिमका लोक संस्कृतिमूलक गीतहरू, विशेष पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका लगभग लगभग सबैजसो संस्कृतिमूलक गीतहरूमा सङ्गीत संयोजन गर्ने मैले मौका पाएँ। संयोजन गर्ने क्रममा कामसँगै मैले अध्ययन पनि गर्ने मौका पाएँ, किनभने मैले चाहिँ रेडियोबाट त धेरै प्रकारका गीतहरू सुन्थेँ, तर ती गीतहरूको काम आफैले गर्ने मौका पाएँ र ती काम गर्ने क्रममा काम गर्नको लागि पनि बाध्य नै भयो मलाई चाहिँ त्यो संस्कृतिमूलक गीतहरूको सिक्नको लागि। र मैले चाहिँ रिमा डिजिटलमा क्रमशः धेरै कामहरू गर्दै गएँ र केही चल्दै पनि गएँ, हिट हुँदै पनि गएँ। अनि त्यसै क्रममा डाक्टर सिंह गुरुङ, चलचित्र बन्दगीको हाम्रो प्रड्युसर निर्माता र चलचित्र बाटुलीको पनि निर्माता डाक्टर सिंह गुरुङसँग भेट भयो र उहाँले चाहिँ उहाँसँग भेट भएपछि स्टुडियोमा उहाँ आउनुभयो, अर्जुन सुनामसँग आउनुभएको थियो। अनि उहाँले चाहिँ मलाई अर्को दोस्रो चलचित्र, पहिलो चलचित्र बन्दगी थियो उहाँको, दोस्रो चलचित्रमा सङ्गीतकारको लागि चाहिँ उहाँले मलाई अनुरोध गर्नुभयो। म एकदमै खुसी भएँ, किनकि काठमाडौँमा आएपछि मैले मूलधारको एउटा चाहिँ ठुलो पर्दाको सानोतिनो चलचित्रहरूमा, सानो पर्दाका चलचित्रहरूमा त मैले पहिला नै गरेको थिएँ, तर ठुलो चलचित्रहरूमा त्यति बेलाका एकदमै सुपरहिट नायक नायिकाहरू भएको चलचित्र, जसमा राजेश हमाल जस्तो हुनुहुन्थ्यो, विराज भट्ट हुनुहुन्थ्यो, रेखा थापा हुनुहुन्थ्यो, उहाँहरू समेत भएको एउटा अत्यन्तै राम्रो प्रोजेक्टमा, ब्यानरमा मैले चाहिँ सङ्गीत भर्ने जुन मौका पाएँ, त्यति बेलाको त्यो चलचित्र थियो बाटुली। बाटुलीमा लगभग 5वटा गीतहरू थिए र 5वटै गीतहरू त्यति बेला लगभग लगभग जनजिब्रोमा झुन्डिएको थियो। त्यो चलचित्रमा मैले चाहिँ विशेष गरेर एउटा गीत टाइटल सङ हाम्रो सङ्गीता राणा प्रधान एउटा असाध्यै चाहिँ प्रखर सङ्गीतकर्मी हुनुहुन्छ, असाध्यै राम्रो एउटा चाहिँ भनौँ न सबैलाई चाहिँ माया गर्ने अग्रज एउटा गायिका सङ्गीता राणा प्रधानले गाउनुभएको छ र त्यति बेला उहाँले चाहिँ मलाई निकै राम्रो प्रशंसा एप्रिसिएट गर्नुभएको थियो। त्यो चलचित्रको गीत मैले यहाँ चाहिँ मेरा आजको चाहिँ उत्कृष्ट 5 मध्येको एउटा यहाँहरू समक्ष चाहिँ मैले राख्ने जमर्को गर्दैछु। सुनेर हेरेर प्रतिक्रिया हाल्नुभयो यो चलचित्र बाटुलीको गीत। कमी कमजोरी त पक्कै पनि छन्, तर चाहिँ यहाँहरूले अत्यन्तै मन पराइदिनु भएको गीत हो यो। यहाँहरूप्रति म सधैँ आभारी नै छु। सङ्गीतमा यात्रा गर्दै गर्ने क्रममा धेरै उतार चढावहरू आए, धेरै सङ्घर्षहरू गरेँ मैले, धेरै चाहिँ अवसरहरू पनि पाएँ। कति ठाउँमा अपहेलित पनि भइयो, कति ठाउँमा चाहिँ घृणित पनि भइयो, कति ठाउँमा पुरस्कृत पनि भइयो, थुप्रै अवार्डहरू पनि पाएँ, थुप्रै सम्मानहरू पनि पाइरहेको छु। यो चलचित्र बाटुलीको गीत गर्ने क्रममा त्यस पछाडि मैले फाटाफुट्ट एल्बमहरू मैले निकालेँ। निर्माया एल्बम निकालेँ, आकर्षण भन्ने एल्बम चाहिँ निस्क्यो मेरो सङ्गीतमा, मोहनी भन्ने एल्बम निस्क्यो, फुल निस्क्यो, थुप्रै एल्बम निस्क्यो। एउटा एल्बमबाट एउटा दुईवटा एउटा दुईवटा गीत चल्दै पनि गए। तर चाहिँ एउटा समय परिस्थितिले मलाई चाहिँ सङ्गीतकारभन्दा बढी एरेन्जरको रूपमा चाहिँ स्थापित गराएको हो। यो पिरियडमा लगभग लगभग 62-63 सालदेखि लिएर त्यस पछाडि चाहिँ नि मैले धेरै नै एरेन्ज गर्ने चाहिँ मौका पाएँ। मौका त मौका हो, तर चाहिँ मेरो मेन पाटो चाहिँ मेरो सङ्गीत सिर्जना हो, सङ्गीतकार हो, म्युजिक डाइरेक्सन कम्पोजिसन हो। तर अर्को पाटोमा चाहिँ म बढी अलिकति स्थापित भएको चाहिँ एक प्रकारको चाहिँ नि मलाई खड्किरह्यो, महसुस भयो। अनि त्यति बेला मैले लगभग एरेन्ज गरेका धेरै गीतहरू चर्चाको शिखरमा पनि रहे, जस्तै भन्नु नभएको दिनेश काफ्लेले गाएको, के भनौँ र खै, सिमसिम पानी, नारायण रायमाझी दाईका गीतहरू अधिकांश, अनि बिमा दिदीका गीतहरू जस्तै अब लालु पाते नुग्यो भुइँतिर भन्नेहरू, फेवातालमा साइली भन्ने गीतहरू, हाँस्नलाई ओठ खोले भन्ने गीतहरू, यी गीतहरू लगायतका थुप्रै गरेर लगभग लगभग झन्डै 7000 भन्दा बढी गीतहरू मैले एरेन्ज गरेको छु अहिलेसम्म। यति ठुलो सङ्ख्यामा एरेन्ज गर्दाखेरि पनि अलिकति म चाहिँ छायामा चाहिँ कसरी पऱ्यो भने एरेन्जरको नाम चाहिँ अलिकति आउँदैन मिडियामा, त्यति लिने चलन छैन। अहिले बल्ल युट्युबमा चाहिँ राखिने चलन छ। हाम्रो पालामा चाहिँ युट्युब थिएन, क्यासेटको कभरमा एउटा कुनामा सानो अक्षरले चाहिँ नि हाम्रो नाम त हुन्थ्यो, तर त्यो कसैलाई ध्यान हुन्थेन। एरेन्जरको पाटो पनि महत्त्वपूर्ण पाटो हो, एकदमै धेरै महत्त्वपूर्ण पाटो हो, धेरै मेहनत गर्नुपर्छ। सङ्गीतकारले भन्दा बढी मेहनत सङ्गीत संयोजक, जसलाई एरेन्जर भनेर चिनिन्छ, एरेन्जरले गर्नुपर्छ। यो मैले अनुभव गरेको कुरा हो। तर चाहिँ एरेन्जर यति धेरै गर्दाखेरि पनि म चाहिँ अलिकति केही पछि परेको चाहिँ नि मैले महसुस अवश्य गरेको हुँ। फाटफुट्ट मेरो कम्पोजमा, चलचित्रहरूमा गीत ननिस्केका होइनन्, निस्किरहेका नै छन्। त्यसै क्रममा लगभग 66 सालतिर एउटा एल्बम चाहिँ आयो, आदरणीय गीतकार हाम्रो लिलु गुरुङ दिदीको शब्द र मेरो सङ्गीतमा, एकल शब्द र एकल सङ्गीतमा तरङ्ग भन्ने। त्यो एल्बमले चाहिँ नि फेरि अर्को चाहिँ एउटा नेपाली सुगम सङ्गीतमा तरङ्ग नै ल्यायो, जसको एउटा गीत जहाँ तिमी त्यहाँ म हुन नपाउँदा अत्यधिक रुचाइयो। सिआरबिटीमा पनि लाखौँ चाहिँ यसको डाउनलोड भयो। यो गीतले फेरि मलाई सङ्गीत संयोजक भन्दा पनि सङ्गीतकारको रूपमा चाहिँ नि फेरि मलाई चाहिँ पुनरागमन जस्तो बनायो। यो गीत स्वरूप राज आचार्यले गाउनुभएको छ र अन्जु पन्तले पनि गाउनुभएको छ। लिलु दिदीले चाहिँ नि मलाई एकल एल्बम निकाल्ने एउटा चाहिँ भनौँ न अवसर दिनुभयो, उहाँसँग सहकार्य गर्ने चाहिँ मौका पाएँ। उहाँले मलाई चाहिँ त्यो किसिमको एउटा चाहिँ अफर गर्नुभयो र त्यो गीत के अरे त्यो एल्बम मैले गर्दै गर्दाखेरि त्यो एल्बममा चाहिँ केही गीतहरू बम्बईमा पनि रेकर्ड भएका छन्। भारतका बलिउडका कुमार सानु जस्ता, राहुल वैद्यहरू जस्ता चर्चित गायक गायिकाहरू पनि रहनुभएको छ। र त्यो एल्बमका अधिकांश गीतहरू जनजिब्रोमा झुन्डिए। जहाँ तिमी त्यहाँ म भन्ने गीतले त चाहिँ एक प्रकारको चाहिँ नि तरङ्ग नामको एल्बमको नाम पनि तरङ्ग, गीतले पनि तरङ्ग नै ल्याएको हो। र तरङ्ग एल्बमको त्यो गीत को कुरा गर्नुपर्दा त्यो अन्जु पन्तले र स्वरूप राज आचार्यले दुईटा भर्सनमा गाउनुभएको छ। अनि मेलोडी पनि मैले दुई तिन थरी नै बनाएको थिएँ।
आखिरमा चाहिँ पहिलोचोटि बनाएको मेलोडी नै यो जुन अहिले जुन चलेको चाहिँ यहाँहरूले सुन्नुभएको छ, यही मेलोडी नै ओके भएर यही मेलोडीलाई नै हामीले चाहिँ निकाल्यौँ। अब एकैछिन चाहिँ आजको चाहिँ यो उत्कृष्ट 5 मध्येको एउटा उत्कृष्टको रूपमा मैले यो तरङ्ग एल्बमको जहाँ तिमी त्यहाँ मलाई चाहिँ राखेको छु। एकैछिन म यसको म्युजिक भिडियो देखाउन चाहन्छु र यो गीतको म्युजिक भिडियो डाइरेक्सन अत्यन्तै लोकप्रिय, त्यति बेला एकदमै भयङ्कर चर्चाको शिखरमा हुनुहुन्थ्यो आलोक नेम्बाङ। अहिले उहाँ स्वर्गवास हुनुहुन्छ, उहाँलाई पनि म समर्पण गर्न चाहन्छु। उहाँ अत्यन्तै नेपाली सुगम सङ्गीतको म्युजिक भिडियोमा अत्यन्तै राम्रो म्युजिक भिडियो डाइरेक्टर हो, तर अब विभिन्न समय परिस्थितिले चाहिँ उहाँ अहिले हामी माझ हुनुहुन्न, स्वर्गवास हुनुहुन्छ। उहाँलाई पनि म यो गीत समर्पण गर्न चाहन्छु, उहाँलाई सम्झिन चाहन्छु यो गीत राख्दै गर्दा, जहाँ तिमी त्यहाँ म हुन नपाउँदा। एकैछिन यो गीतको म्युजिक भिडियो हेरौँ। भर्खरै हेर्नुभयो यो जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, यहाँहरूले अत्यन्तै मन पराउनु भएको मेरो उत्कृष्ट आजको उत्कृष्टमा राखिएको गीत। साङ्गीतिक यात्रामा यात्रा गर्ने क्रममा मैले धेरै अनुभवहरू सङ्घाल्ने मौका पाएको छु। मैले चलचित्रमा अलिक कम काम गरेको छु, थोरै काम गरेको छु, तर जति काम गरेको छु उत्कृष्ट ब्यानरमा चाहिँ काम गर्ने मैले मौका पाएको छु। त्यो मेरो एउटा भाग्य हो, सौभाग्य हो। यसै सिलसिलामा मैले चाहिँ लगभग चाहिँ आदरणीय नारायण रायमाझी दाजुसँग मैले धेरै सहकार्य गरेँ। उहाँ चाहिँ आफै पनि एउटा राम्रो गायक, राम्रो गीतकार, राम्रो सङ्गीतकार त हुनुहुन्छ नै, एउटा राम्रो चलचित्र निर्देशक पनि बनेर चाहिँ साबित गर्नुभएको छ। दुईवटा चलचित्र गोर्खा पल्टन र चलचित्र परदेशी दुईटा बनाउनु भयो र दुईवटै सुपर डुपर हिट भए। उहाँका यी दुईवटै चलचित्रमा म जोडिने मौका पाएको छु म्युजिक डाइरेक्टरको रूपमा। चलचित्र गोर्खा पल्टनमा उहाँले मलाई म्युजिक तिनवटा गीत बनाउनु पर्यो तपाईँले भनेर मलाई तिनवटा चाहिँ गीत बनाउने अनुरोध गर्नुभयो। एकैछिन त म चाहिँ अलिकति असमञ्जसमा परेँ, किनकि अग्रज सङ्गीतकार उहाँ आफै एउटा प्रखर सङ्गीतकार, सायद चाहिँ तपाईँको एउटा उदाहरण नै पहिलो व्यक्ति नै हुनुपर्छ नेपालमा, एउटा सङ्गीतकारले अर्को सङ्गीतकारलाई मौका दिइरहेको छ। यहाँ हाम्रो नेपालमा केही जान्दै नजान्नेले त मैले जानेको छु भनेर गफको आधारमा, फुर्तिलाको आधारमा काम पाइरहनु भएको हुन्छ। उहाँ त्यति राम्रो चाहिँ आफै सङ्गीतकार भएर मलाई चाहिँ नि सङ्गीत गर्न उहाँले चाहिँ अनुरोध गर्नुभयो। मैले दाई हजुरै यति राम्रो सङ्गीत गर्ने सङ्गीतकार हुनुहुन्छ भनेर भन्दा होइन, मलाई चाहिँ तपाईँको सङ्गीत चाहियो फिल्ममा, तिनवटा गीत चाहिँ तपाईँले मलाई चाहिँ नि बनाएर दिनुपर्ने यो टाइपको भनेर चाहिँ गोर्खा पल्टन भन्ने चलचित्रमा मलाई सङ्गीत गर्न अनुरोध गर्नुभयो। मैले कोसिस गर्छु भने र चलचित्रको थिम पनि मलाई सुनाउनु भयो, कथा सुनाउनु भयो र कथा अनुसार मैले चाहिँ गोर्खा पल्टन पल्टन जाउँला रेलैमा सरर गोर्खा पल्टन भन्ने गीतमा सङ्गीत, यो गीतको थिम चाहिँ एउटा सञ्जीवनी विश्वकर्मा मिनु एउटा राम्रो गीतकार हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँले शब्द लेख्नुभयो। हामी सँगसँगै नै शब्द र सङ्गीत सिर्जना गऱ्यौँ अनि मैले सङ्गीत गरेँ र त्यसलाई एरेन्ज पनि मैले आफै गरेँ। त्यो चलचित्रको सबै ब्याकग्राउन्ड म्युजिक, एरेन्जमेन्ट अनि म्युजिक कम्पोज सबै मैले चाहिँ गर्ने मौका पाएको हुँ। र त्यो गीत चाहिँ मेरो चाहिँ लामो ग्याप भएको थियो चलचित्रमा। फेरि जब त्यो गीत चाहिँ आयो, त्यसले फेरि मलाई चलचित्र सङ्गीतमा फेरि कमब्याक बनायो। जाउँला रेलैमा सर र गोर्खा पल्टन भन्ने गीत धेरैको मुख मुखमा झुन्डियो। हुन त म आफैलाई चाहिँ एकदमै भयङ्कर उत्कृष्ट चाहिँ नि भएको जस्तो चाहिँ नि लागेको होइन, तर श्रोताहरूले दर्शकहरूले अत्याधिकै मन पराइदिनु भयो। अनि त्यस पछाडि मैले फेरि केही चलचित्रहरूमा फेरि काम पाएँ, अन्य चलचित्रहरूमा। आदरणीय वरिष्ठ चलचित्र निर्देशक तुलसी घिमिरे दाजुको दृष्टिकोण, त्यसमा पनि मैले काम गरेँ, त्यसका पनि केही गीतहरू राम्रो चले। निशानी भन्ने चलचित्रमा गर्ने मौका पाएँ हाम्रो विनोद सेरेङज्यूको, त्यसका केही गीतहरू पनि अत्यन्तै मन पराइयो। यसरी मेरो साङ्गीतिक यात्रा बढ्दै गयो। अब यसै क्रममा म त्यो गोर्खा पल्टन भन्ने चलचित्रको गीत मेरो आजको उत्कृष्ट 5 मध्येको एउटा गीतको रूपमा यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो गोर्खा पल्टनको गीत यहाँहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो? अब म मेरो साङ्गीतिक यात्राको बारेमा अनवरत बोलि नै रहेको छु। एकैछिन म आफ्नो व्यक्तिगत साङ्गीतिक जीवनको बारेमा चाहिँ भन्छु। मान्छेको जिन्दगी हो, जसरी पनि चल्छ, चलि नै रहँदो रहेछ होइन। अब मेरो कुरा गर्नुपर्दा मैले चाहिँ वास्तवमा सङ्गीत बाहेक अरू केही पनि जानिनँ जस्तो लाग्छ। अलिअलि जाने, यही सङ्गीत गर्न जाने र यही सङ्गीतले नै म बाँचिरहेको छु अहिलेसम्म। र मेरो चाहिँ परिवार, व्यवहार जनतन चलाइरहेको छु। कतिपय चाहिँ मैले अग्रजहरूको चाहिँ अन्तर्वार्ता सुन्थेँ सङ्गीत यात्रामा छिर्नुभन्दा अगाडि। अधिकांशले भन्नुहुन्छ सङ्गीत क्षेत्रमा बाँच्नै सकिँदैन, सङ्गीत क्षेत्रमा जिउनै सकिँदैन, टिक्नै सकिँदैन, चल्नै सकिँदैन। कता कता मलाई चाहिँ त्यो सुनिरहँदाखेरि आफ्नो भविष्य चाहिँ कतै चाहिँ अन्यल हुने हो कि, आफू चाहिँ बेसरी नै दुःख पाइने हो कि, बाँच्नै नसकिने स्थिति पो हुने हो कि, परिवार चाहिँ छ, परिवारलाई चाहिँ कसरी चलाउने भन्नेतिर म हल्का चाहिँ निराशा पनि बनाउँथ्यो मलाई। तर चाहिँ मैले चाहिँ नि एउटा के प्रण गरेको थिएँ भने म बाँचे पनि सङ्गीत क्षेत्रमै बाँच्छु र मरे पनि सङ्गीत क्षेत्रमै मर्छु। र मैले चाहिँ जहिले पनि जिउनीको पनि एउटा तरिका हुन्छ, क्यालकुलेसन गरेर आफ्नो आम्दानीलाई र खर्चलाई चाहिँ नि मैले ब्यालेन्स गराउने प्रयास गर्थेँ। मेरो आम्दानी कति छ त्यो अनुसारको चाहिँ मैले खर्च गर्ने कोसिस गर्थेँ र जिउन चाहिँ सकिँदो रहेछ भनौँ। अहिलेसम्म जिएकै छु र अब अहिलेसम्म जियो भने अब बाँकी जिन्दगी पनि आरामले जिउन सकिन्छ भन्ने मलाई लाग्दछ। र नयाँ आउने प्रतिभाहरूलाई पनि म यही नै सन्देश दिन चाहन्छु कि तपाईँहरूले चाहिँ कसरी जिउने तपाईँहरूको हातमा हो, कसरी चल्ने पनि तपाईँहरूको हातमा हो। र कुनै पनि क्षेत्रमा लागेर जिउन नसकिने स्थिति चाहिँ हुन सक्दैन। जिउन सकिन्छ, मजाले सकिन्छ, तर चाहिँ चाहिँदोभन्दा बढी महत्त्वाकांक्षा राखेर घाँटी नहेरी हाड निलेर होइन, आफ्नो आम्दानी कति छ त्यसको तुलनामा चाहिँ नि नचाहिँदो अवस्था, नचाहिँदो ठाउँमा फजुल खर्च गरेर विलासितामा, ऐस आराममा, मोज मस्तीमा जिउन खोज्नुहुन्छ भनेदेखि त सङ्गीत क्षेत्र मात्रै होइन, कुनै पनि क्षेत्रमा पनि बाँच्न सकिँदैन। सुनिन्छ ठुला ठुला चाहिँ बिजनेसम्यानहरू, अरबपतिहरू पनि सडकमा आएको घटनाहरू धेरै हामी सुन्छौँ। त्यो त्यही हो, त्यो जिउनी तरिका नजानेर नै हो त्यो। त्यसकारणले चाहिँ ब्यालेन्सले जिउनुहोस्, सामान्य जीवन जिउनुहोस्। सङ्गीत क्षेत्रमा होइन, जुनसुकै क्षेत्रमा बाँच्न सकिन्छ। अब अहिलेको चाहिँ नि अवस्थाको कुरा गर्नुपर्दा, पछिल्लो अवस्थाको कुरा गर्नुपर्दा सङ्गीत क्षेत्र यति धेरै फराकिलो हुँदै गयो कि वास्तवमा चाहिँ प्रत्येक चाहिँ हावामा, प्रत्येक चाहिँ जसरी मानिसले चाहिँ अक्सिजन लिइरहेको छ त्यसरी नै सङ्गीत लिइरहेको छ जस्तो लाग्छ मलाई। सङ्गीतलाई चाहिँ अहिले किनेर सुन्नुपर्ने अवस्था पनि छैन। सङ्गीतलाई कसैले किनेर नसुने पनि त्यसबाट जिउन सकिने आधार चाहिँ नै बनेको छ। श्रोताले फ्रीमै किन नसुनोस्, तर सङ्गीतबाट चाहिँ स्रष्टाले आर्जन गर्ने ठाउँहरू धेरै बनेको छ। जस्तै मिडियाहरूबाट रोयल्टी आउन थालेको छ, सवारी साधनहरूबाट रोयल्टी आउन थालेको छ, डिजिटल प्रविधिहरूबाट पनि रोयल्टी आउन थालेको छ। अब यति मात्र हो कि हामी यो अलिकति व्यवस्थित हुन नसकेको र सिस्टम बन्न मात्र चाहिँ केही टाइम लागेको अवस्था हो। त्यस कारणले चाहिँ म सबैलाई चाहिँ आशावादी हुन अनुरोध गर्दछु कि केही समयमा नै स्रष्टाहरू, सङ्गीतकर्मीहरूको राम्रो आम्दानीको स्रोत चाहिँ सङ्गीत सिर्जना बन्नेछ। अहिलेसम्म बरु अव्यवस्थित थियो, अहिलेसम्म चाहिँ एउटा चाहिँ नि सङ्गीत अवस्था जिरोमा गएको अवस्थामा पनि हामी सङ्गीतकर्मीहरू बाँचिरहेका छौँ। कतिले चाहिँ राम्रो चाहिँ नि घरघडी नै जोड्नु भएको छ, राम्रो गाडी चढ्नु भएको छ, सफल हुनेहरूले राम्रो प्रगति गर्नुभएको छ भने अब त व्यवस्थित भयो भनेदेखि त त्यो झनै राम्रो भएर जानेछ। त्यस कारणले म सबैलाई आशावादी चाहिँ नि बन्न अनुरोध गर्छु। यति हो कि चाहिँ अलिकति व्यवस्थित हुन चाहिँ जरुरी छ। व्यवस्थित भइसकेको अवस्था चाहिँ छैन, रोयल्टी व्यवस्थापन भएको अवस्था छैन, अनि स्रष्टाहरूको पारिश्रमिक पनि व्यवस्थापन भएको अवस्था छैन। सबैका आफ्ना समस्या त छन्, ती समस्या बिस्तारै समाधान भएर जानेछ भन्ने मलाई लाग्दछ र म आफू चाहिँ नि पूर्णतया आशावादी रहेको छु। अब मैले चाहिँ अर्को मेरो उत्कृष्ट 5 मध्येको चाहिँ एउटा अर्को गीत प्रस्तुत गर्न गइरहेको छु। यो गीत पनि आलोक नेम्बाङले नै निर्देशन गर्नुभएको हो। आलोक नेम्बाङले चाहिँ नि त्यति बेला यो गीत गर्ने बेला मैले चाहिँ धेरै गीत निर्देशन गरेँ, तर यो गीतले चाहिँ धेरै भावुक बनायो। यो गीत मैले मा धेरै आँसु झारे भन्नुहुन्थ्यो। यो गीत कम्पोज गर्दै गर्दा स्वयं मैले पनि आँसु झारेको थिएँ र कति गीतहरूमा चाहिँ मेरो आँसु चाहिँ झर्छ थाहै नपाइकन, म एकदमै भावुक हुन्छु। हामी नेपालीहरूको चाहिँ विडम्बना, हामी नेपालीहरूको वास्तविकता, वास्तविक घटनाहरू, वास्तविक हामी नेपालीहरूको नियति, हामी नेपालीहरूको चाहिँ बाध्यतामा आधारित भएको गीत हो यो। वैदेशिक रोजगारमा चाहिँ हामी जानुपर्ने जुन हाम्रो चाहिँ बाध्यता छ, त्यसैको कथा व्यथा समेटेको गीत हो यो तिम्रै झल्को भन्ने गीत। अर्जुन सुनाम लिएर जुन रिजाल काफ्लेले गाउनुभएको छ। अर्जुन सुनाम र को सोलो एल्बम, मेरो सोलो सङ्गीतमा अर्जुन सुनामको सोलो एल्बम निर्माया भन्ने एल्बममा हामीले समावेश गरेको गीत हो। यो गीत चाहिँ मलाई लाग्छ त्यति धेरै नै चर्चाको शिखरमै चाहिँ रहेको गीत त यो चाहिँ होइन जस्तो लाग्छ। त्यति साह्रो भाइरलै भएको गीत त होइन यो, तर म आफैलाई पनि छुने गीत हो यो। मैले आफूले गरेका गीतहरूमा, सिर्जनाहरूमा यो गीत चाहिँ म आफैलाई पनि त्यति साह्रो उत्कृष्टै त होइन, तर कता कता यो गीतले मलाई चाहिँ अहिलेसम्म पनि छुन्छ। यसको शब्द सङ्गीत मैले आफूले गरेको छु र एरेन्ज पनि मैले आफैले गरेको थिएँ। प्रिज्म डिजिटल मेरो आफ्नै रेकर्डिङ स्टुडियोमा यो गीत रेकर्ड भएको हो। यो गीतलाई मैले एकछिन यहाँ देखाउन चाहन्छु, राख्न चाहन्छु। यो गीत चाहिँ हेरिसकेपछि, सुनिसकेपछि यहाँहरूको पनि प्रतिक्रिया पाउनेछु भन्ने आशा राखेको छु र यहाँहरूलाई पनि मनपर्नेछ भन्ने आशा लिएको छु। तिम्रै झल्को आउँछ मेरी निर्माया गीत सँगै म फेरि उपस्थित भएको छु आफ्नो उत्कृष्ट 5को गीतसहित मेरा साङ्गीतिक जीवनका कथा व्यथाहरू लिएर।
कथा व्यथाहरू लगभग लगभग चाहिँ सुनिरहनु भएको छ, बुझिरहनु भएको छ, देखिरहनु भएको छ। अब म हाम्रो साङ्गीतिक परिवेश अहिलेको चाहिँ समसामयिक को बारेमा केही बोलौँ। लगभग 51 सालदेखि रेकर्डिङ यात्रा सुरु गरेँ र अहिलेसम्म आइपुग्दा झन्डै 25 वर्ष चाहिँ सङ्गीत क्षेत्रमा नै मैले चाहिँ अनवरत रूपमा चाहिँ आफ्नो दैनिकी गुजारिरहेको छु। अब पहिला र अहिलेमा धेरै फरक परेर गइसक्यो। अब अहिले बजारमा निस्कने प्रविधि सिस्टमको मात्रै कुरा होइन, रेकर्डिङ गर्ने सिस्टम, गीतका शैलीहरू पनि चेन्ज भए र बजारलाई पछ्याउने क्रममा, श्रोताहरूको मागलाई पछ्याउने क्रममा मैले पनि मोडर्न टाइपका गीतहरू, डान्सिङ नम्बरहरू मैले पनि निकालिरहेको छु, निस्किरहेका छन्। केही चलेका छन्, केही चलेका छैनन्। त्यो चल्ने नचल्ने चाहिँ भइ नै रहेको छ। यहाँहरूले युट्युबमा सर्च गर्नुभयो भनेदेखि चाहिँ भेट्न सक्नुहुन्छ पछिल्ला चरणका गीतहरू। र पछिल्लो चरणमा चाहिँ गीत सङ्गीतमा आउन चाहनेहरूको लागि धेरै प्लेटफर्महरू चाहिँ छन् नेपालमा। पहिलाको तुलनामा अहिले धेरै सहज बनेको मैले महसुस गरेको छु। अहिले राम्रो प्रतिभाले प्रतिभा प्रस्फुटन गर्न पाइन, मैले चाहिँ नि मेरो प्रतिभालाई कुण्ठित गराएर राख्नु पर्यो भन्ने खालको चाहिँ अवस्था छैन। अहिले प्रतिभा छ भने जहाँबाट जसरी पनि मिडियामा आउन सक्ने स्थिति छ। थुप्रै रियालिटी सोहरू पनि छन्, थुप्रै प्रकारका आइडलहरू हुन्छन्, ताराहरू हुन्छन्, तिनीहरूमा चाहिँ यहाँहरू चाहिँ जान सक्नुहुन्छ। तर मैले के भन्न चाहन्छु भने सबभन्दा पहिला सुरुमा आफूले आफूलाई चिन्नु जरुरी छ र आफ्नो प्रतिभा के हो त, मुख्य प्रतिभा के हो त, आफूमा भएको चाहिँ नि मुख्य क्षमता के हो भन्ने कुरो चाहिँ पहिला आफूले आफूलाई चिनेर, आफूले आफूलाई मूल्याङ्कन गरेर आफूमा भएको आन्तरिक दक्षतालाई चिनेर चाहिँ त्यसलाई चाहिँ नि खार्ने प्रयास गर्नुपर्छ। कसैसँग चाहिँ गीत लेख्न सक्ने राम्रो क्षमता हुन्छ, तर उहाँ गायक बन्छु भनेर हिँडिरहनु भएको हुन्छ। कसैलाई चाहिँ गाउने स्वर राम्रो हुन्छ, म चाहिँ वाद्यवादक अथवा चाहिँ भिडियो निर्देशक बन्छु भनेर हिँडिरहनु भएको हुन्छ। कसै कसैलाई चाहिँ सङ्गीत सिर्जना गर्ने, बाजागाजा बजाउनमा राम्रो रुचि हुन्छ, तर उहाँ पनि गायक नै बनेर हिँड्छु। अधिकांश चाहिँ धेरैजसो त गायक नै बनेर हिँड्छु भनेको मैले देख्छु। तर गायन मात्रै, गायक मात्रै हुनु, गायनमा मात्रै लाग्नु चाहिँ सफलता हो, गायक मात्रै बन्नु चाहिँ ठुलो सफलता हो भनेर चाहिँ म कहिले पनि मान्दिनँ। गीत लेखेर नै राष्ट्रका ठुला चाहिँ एउटा भनौँ न लिजेन्ड्रीहरू बन्नुभएको छ, सङ्गीत गरेर नै एउटा चाहिँ राष्ट्रको विभूतिहरू बन्नुभएको छ। वाद्यवादकमा चाहिँ त्यस्तै छ। त्यस कारणले चाहिँ अन्य विधातिर पनि लाग्नुहोस्, एरेन्जतिर लाग्नुहोस्, यी चिजहरूतिर पनि आफ्नो क्षमतालाई चिनेर अगाडि बढ्नुहोस् र त्यसमा चाहिँ साधना गर्नुहोस्। म्युजिकमा चाहिँ सर्टकट बाटो हुँदैन, सर्टकट बाटो चाहिँ म्युजिकमा छँदै छैन। सर्टकट बाटो हिँडेर पुग्नु भएको छ भने त्यही सर्टकट बाटोबाट फर्किनुहुन्छ। छिटो माथि शिखरमा जो पुग्छ त्यति छिटो नै तल खसेको धेरै उदाहरणहरू हुन्छन्। तर त्यसको लागि आफूसँग क्षमता हुनु जरुरी छ। क्षमताको विकास गर्नेतिर लाग्नुहोस्। क्षमता छ भनेदेखि चाहिँ कसैले खुट्टा तान्दैमा, कसैले अवसर नदिँदैमा, कुनै आफ्नो सिर्जनाहरू फ्लप हुँदैमा कोही पनि निराश हुनुपर्ने अवस्था छैन। त्यस कारणले चाहिँ क्षमता बढाउनतिर लाग्नुहोस् भन्न चाहन्छु नवागन्तुकहरूको लागि र नेपाली श्रोताहरूको लागि चाहिँ म सधैँ आभारी छु। श्रोताहरूकै कारण चाहिँ हामी बाँचिरहेका छौँ। नेपाली गीतलाई चाहिँ प्राथमिकता दिनुहोस् भन्न चाहन्छु र पछिल्लो चरणमा नेपाली गीत सङ्गीतलाई नै प्राथमिकता दिएको पनि पाइन्छ। यसको लागि हाम्रो नेपाली श्रोताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू धन्य हुनुहुन्छ। हुनसक्छ हामीले सीमित साधन स्रोत, सीमित समय ले हाम्रा सिर्जनाहरू विदेशका चाहिँ ठुला प्रोजेक्टको तुलनामा केही कमजोरी चाहिँ हुन सक्छन्, 20को 19 हुनसक्छ।
त्यति भएर पनि नेपालीलाई नै माया गर्नुहोस् भन्न चाहन्छु मैले। विदेशकोलाई सुन्दै नसुन्नुहोस् भन्न खोजे होइन, नेपालीलाई प्राथमिकता दिएर नेपाली कला संस्कृतिलाई, नेपाली गीत सङ्गीतलाई, नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्। थोरै चाहिँ कमी कमजोरी रहेछ भने पनि सुधार्ने मौका दिनुहोस्, सुधार्ने चाहिँ एउटा के अरे सुझाव सल्लाह दिनुहोस् भन्ने अवसर अनुरोध गर्न चाहन्छु। र अब अन्त्यमा चाहिँ मलाई यो रमाइलो टिभीमा आएर आफ्ना साङ्गीतिक जीवनका तिता मिठा कुराहरू राख्ने जुन सुनौलो अवसर दिनुभयो, रमाइलो टिभी परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। वरिष्ठ म्युजिक भिडियो डाइरेक्टर समन अधिकारी सरले मलाई बोलाउनु भएको थियो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले मेरै सङ्गीतमा रहेको काठमाडौँ छुट्यो हेर्दा हेर्दै भन्ने गीतको अत्यन्तै मिठो म्युजिक भिडियो बनाउनु भएको थियो। समय अभावले आज मैले यहाँ त्यो गीत प्रस्तुत गर्न सकिनँ। युट्युबमा सर्च गरेर यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी मलाई साथ दिने हाम्रो सुभाष विश्वकर्मा भाइ, अभिषेक भाइप्रति पनि आभारी छु र निरन्तर सङ्गीत क्षेत्रमा लाग्ने र लागिरहने प्रणका साथ यहाँहरू सामुबाट बिदा हुन्छु। धन्यवाद।